छ एउटा विषय हो, तैपनि जस्तो छ त्यसलाई सुदृढीकरण गराउने हाम्रो चासो हो। त्यसैले यो सम्मेलनमा हामीले सक्षम कानुन व्यवसाय मर्यादित बार आधार हुन सक्छ भन्ने। वास्तवमा लोकतन्त्रको महत्त्वपूर्ण आधार भनेको न्यायपालिका हुँदै हो। त्यसका अतिरिक्त प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, बालिग मताधिकार, मानव अधिकार, मौलिक हक, नागरिक स्वतन्त्रता महत्त्वपूर्ण पाटो। त्यसमध्ये एउटा महत्त्वपूर्ण पाटो न्यायपालिका हो। न्यायपालिकालाई निष्पक्ष र सक्षम कसरी बनाउने, त्यसका आधारहरूमध्ये एउटा महत्त्वपूर्ण आधार हो सक्षम के त भनेदेखि कानुन व्यवसाय र मर्यादित हामीले जुन भनिरहेको छ। हाम्रो लक्ष्य लोकतन्त्रलाई सुदृढीकरण गराउने। हामी वकिल हो, कानुन व्यवसायी हौँ, न्यायपालिका हाम्रो सम्बद्ध संस्था हो। न्यायपालिका मात्रै राज्यको संरचनामा फरक पार्दाखेरि के हामीले भनेको जस्तो लोकतन्त्र सुदृढ हुन्छ? राज्यका संयन्त्रहरू अहिले कुन अवस्थामा छन्? राज्यको महत्त्वपूर्ण संयन्त्र नीति बनाउने ठाउँ अर्थात् जनताको प्रतिनिधिमूलक संस्था संसद हो, त्यसपछि न्यायपालिका पनि हो, त्यसपछि सरकार हो। यी तिनटै अङ्गले कानुन मान्दैन। यी स्वतन्त्र पनि तिनटै अङ्ग छैन। संसद बन्द छ यतिखेर, संसद स्वतन्त्र छैन। अधिवेशन पटक पटक बस्छ र आफ्नो अधिवेशन समाप्त गर्छ, एउटा पनि विधेयक पारित गर्दैन। त्यो किन त्यस्तो भइरहेको छ? आज संसद बन्द भएर चल्न सकिरहेको छैन। उसको काम र ध्यान भनेकै सरकार गिराउने र बनाउने, बहुमत जुटाउने, विश्वास र अविश्वास, यतिमा मात्रै घुमिरहेको छ। अनि त्यसै गरेर सरकार के छ? सरकार स्वतन्त्र छैन र सरकार कानुन मिच्छ, जसरी संसदले कानुन मिच्छ। संसदले आफ्नो संसदीय बैठक कसरी चलाउने भन्ने कुरा कानुन बनाएको छ नि, त्यो कानुन कसैले पालना गर्दैन। एउटा कुरामा संसद एउटाले अवरोध गर्छ, फेरि अर्काले अवरोध गर्छ, आफैले कानुन मान्दैन। सरकार त झन् आफै कानुन मान्दैन। संवैधानिक अङ्गमा आफ्नो भातृ सङ्गठनका झोलेहरूलाई पठाउने सरकारका प्रमुखको हुटुटी जाग्यो र हुटुटी जागेपछि उसले तुरुन्तै संविधानमा रहेको 6 जना सदस्यले सहमतिमा निर्णय गर्नुपर्छ भन्ने कुरालाई अध्यादेश मार्फत ल्याएर तिनजना पनि दुईटा आफूले भनेका मान्ने, किनभने प्रधान न्यायाधीशले भनेको मान्ने कुरा भइहाल्यो। अर्को एउटा चाहिने के भनेदेखि एउटा सभाको त उसकै पार्टीको मान्छे हुन्। एकैले एक्लैले संवैधानिक अङ्गको नियुक्ति गर्ने अध्यादेश बनाएर ऊ अगाडि बढ्यो। सरकारले पनि मान्छ कानुन, सरकारले कानुन मान्ने मान्छ पनि। त्यसै गरी न्यायपालिकाले के गर्छ भने आफ्नो कर्मचारीहरूको मनोबल बढाउने भन्ने नाउँमा संविधानका कानुनलाई संशोधन गरेर समय नियुक्ति भएका, त्योभन्दा पहिला नियुक्ति भएकालाई पनि मिचेर सिनियर कर्मचारीबाट गएको हुनुपर्छ न्यायाधीश भनेर संशोधन गर्छ। कानुन राज्यका संयन्त्रले नमाने जनताले कानुन मान्नु पर्ने, जनताले मान्नु पर्ने कानुन। जब जनताले कानुन मानेन भने त्यो विद्रोह हुन्छ, त्यो जनविद्रोह कानुन विद्रोह हुन्छ। अर्थात् त्यो विधिशास्त्रीय मान्यता अनुसार जनताको विद्रोह संविधान छ र त्यो दिन आउँदैछ। यदि यही ढङ्गले अगाडि बढ्ने हो। खैर जे होस्, अहिलेको न्याय प्रणाली कस्तो छ? मलाई लाग्छ अहिलेको न्याय प्रणालीहरू गजबको स्थितिबाट चलिरहेको छ। संवैधानिक यसको जुन संवैधानिक अदालतका कुराहरू पनि महत्त्वपूर्ण ढङ्गले आएकै छन् अगाडि। संवैधानिक अदालत कुन ढङ्गले बनाउने भन्ने सोचियो, एउटा बेन्च बनाउने किसिमले पछि संविधान निर्माण गरियो। अहिले न्यायपालिकाप्रति थुप्रै विसङ्गति र विकृतिका कुरा उठेका छन्। कार्की प्रतिवेदन आएको छ। कार्की प्रतिवेदन किन पालना गरिँदैन? कार्की प्रतिवेदनले न्यायाधीशहरू पनि बिचौलिया काम गर्छन् भन्छ, वकिलहरू बिचौलिया काम गर्छन् भन्छ। अब आशंका लाग्न थाल्यो, यो प्रतिवेदन पारित गरे लागू गर्ने हो भने कतै आफैले त्यो बिचौलियाको प्रमुख बनिँदैन, त्यसकारण उनले आफ्नो सुरक्षाको लागि यो गरिरहेको छन् भन्ने कुराको आशंका उठ्न थाल्यो। उसो भए किन यो चाहिँ कार्यान्वयन हुन सकिराखेको छैन? त्यसकारण आफैले छानबिन समिति बनाउँछ, आफैले यो चाहिँ गर्दैन। अब यो विडम्बनाको छ, मर्यादा यसैमा हुन्छ? किन आइरहेको छन् त्यसको छानबिन गर्नु पर्दैन? भर्खरै आएको अडियो के हो त्यसको छानबिन गर्नु पर्दैन? मान्छेलाई पीडा दिने त्यो के हो त्यसको छानबिन गर्नु पर्यो नि। तर गरिँदैन, गरिँदैन।
Thank you दाइ।
त्यसैले किन गरिँदैन भनेपछि वास्तवमा भन्ने हो भने यो न्याय प्रणालीको संरचना नै गलत भएको छ। संरचनाको बारेमा बारले जुन विषय उठान गरेको छ त्यो वास्तवमा सही छ। न्यायपालिकाको संरचना मैले यो कमिजको टाँग तलमाथि गरेर आएर माथि नै बिगाऱ्यो भने तल मिलाएर हुन्छ? माथि भनेको जनप्रतिनिधि मूलक संस्था हो, त्यसलाई संशोधन यदि न्याय प्रणालीको संरचना नयाँ गराउने भने संविधानको धारा 74 र 75 संशोधन गर्नुपर्छ। धारा 74 मा शासकीय स्वरूप छ। शासकीय स्वरूप कस्तो हुनुपर्छ भनेको छ भने बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतन्त्रात्मक गणतान्त्रिक संसदीय व्यवस्था हुनेछ भन्छ। अरू सब ठिक छ, संसदीय व्यवस्थाको ठाउँमा समाजवाद उन्मुख राज्यका निर्देशक सिद्धान्तमा राखिन्छ भने त्यो धारामा समाजवादी राजनीतिक व्यवस्था हुनुपर्छ भन्ने लेख्नुपर्छ। अनि तल 75मा मन्त्री परिषदमा कार्यकालीन अधिकार हुन्छ भन्छ।
Thank you
मन्त्री परिषद कसले बनाउँछ? संसदले बनाउँछ। संसद कसले बनाउँछ? दलालहरूले बनाउँछ। दलालहरूले बनाएको संसदले बनाएको सरकारमा कार्यकारी अधिकार हुन्छ, तिनै दलालहरूले सुनवाई गरेर न्यायाधीश बनाउँछ। अनि दलाल कस्ता, न्यायाधीश कस्ता हुन्छ? हामीले के खोजेको? आँपको बोट रोप्ने अनि अर्को चाहिँ के सुन्तला खोजेर हुन्छ? दलालहरूको बिउ बोट रोपेको छ भने दलालै उम्रिन्छ, अनि हामी कहाँ हुन्छ?
thank you दाइ।
त्यसकारण अहिले जुन ढङ्गको छ यो शासकीय स्वरूप परिवर्तन गर्न जरुरी छ। त्यही अनुसारका अरू संयन्त्रहरू पनि चलाउन आवश्यक छ। अब यद्यपि निर्वाचन प्रणाली गलत भएको छ, वास्तवमा निर्वाचन प्रणाली गलत भएको हो। निर्वाचन प्रणाली समानुपातिक र समावेशी संविधानको मुटु हो, त्यसलाई चलाउनु हुँदैन। अहिले त्यसलाई पनि चाहिँ फाल्नुपर्छ। समावेशी र समानुपातिकले गर्दाखेरि बहुमत आएन भन्ने चल्छ। यदि त्यसो गर्ने हो भने अबको संसद ठेकेदारहरूको हुन्छ र अहिले पनि ठेकेदार र दलालकै संसद छ।
Thank you दाइ, thank you very much.
अहिले पनि दलाल र ठेकेदारको संसद भए हुनाले के भनेदेखि दलहरूको वर्चस्व भएको छ न्यायपालिकामा। न्यायपालिकामा दलहरूको वर्चस्व भएको छ। अहिले त न्यायपालिकामा एकजना कर्मचारीको लिडरसिपमा छ। मलाई लाग्छ राजनीतिक दलहरूले आजभन्दा 5-7 वर्ष अगाडि राम्रो आँपका बुट्टाहरू रोपेका थिए। अब त्यो दलकै आँपको बुट्टाहरू फल्दैछ, फसल लिनेवाला छन्, दलहरू खुसी भइरहेछ। त्यसपछि अर्को दलको पालो आउँछ न्यायपालिकाको लिडरसिपमा। त्यसपछि अर्को दलको पालो आउनको लागि अस्ति एउटा सिट बाँकी राखे, त्यो पनि पुरा गरिदिएर त्यो दलको पनि पालो आउँथ्यो र त्यो दलको आएन, एउटा सिट बाँकी राखिदिए। अब बाँकी राखेको सिटमा कसको कसको भन्ने त्यो पनि थाहा छैन, रात्रै हल्ला हेर्नुहोस् है। भनेपछि अब यो न्याय प्रणालीको लिडरसिपमा त दलका मान्छेहरू आउनु स्वतः हो नि।
Thank you दाइ।
त्यसले गर्दाखेरि न्यायपालिकाभित्र हामी नयाँ संरचना खोज्नुभन्दा पनि शासकीय स्वरूपलाई नयाँ संरचना बनाऊ, शासकीय स्वरूपलाई नयाँ संरचना बनाएर त्यसपछि राज्यका सबै संविधानका अरू संयन्त्रहरू चलाउनु पर्छ। त्यही अनुसार राज्य चाहिँ न्यायाधीशको नियुक्ति नै गलत भएको छ, किनभने दलालहरू त्यसको नियुक्ति गर्छन्। त्यसपछि संवैधानिक अदालतको संरचना गलत छ, त्यो एकदमै एउटा ढङ्गले चाहिँ सोच बनाएर त्यो ल्याइएको थियो, त्यो गलत छ। त्यसपछि आएर गोला प्रथा नै वास्तवमा गलत छ। अब त मलाई लाग्छ अदालतमा गोला प्रथाबाट नै फैसला पनि गर्नुपर्छ।
Thank you दाइ, thank you very much. Thank you,
अब कुन सदर वा बदर गोला प्रथाबाट गर्नुपर्छ। अब खाने वा जाने गोला प्रथाकै ठाउँमा आउनुपर्छ।
thank you दाइ।
अब अवतरण हुने वा नहुने गोला प्रथाबाटै गर्नुपर्छ। यदि त्यसो हो भने कमसेकम त्यो गोला प्रथा गरेपछि अहिलेको जस्तो भने 50% न्याय त पर्छ।
Thank you,
हेर्नुहोस् है, त्यसकारण यो खालको व्यङ्ग्यात्मक कुराहरू आइरहेका छन्। न्याय प्रणालीलाई साँच्चीकै सुधारमा लैजानुपर्छ र त्यही न्याय प्रणालीलाई सुधार गर्नको लागि समग्र राजनीति परिवर्तनको लागि अगाडि बढ्छ। यही यो जनताको विद्रोहको लागि आधारभूमि तयार हुँदैछ नेपालमा, जनविद्रोह निश्चित छ, तर त्यसको ठिक ढङ्गले हामीले पनि त्यसलाई सोच्नुपर्छ र बहस चलाउन लाउनुपर्छ भन्ने।
thank you दाइ, thank you दाइ। वरिष्ठ अधिवक्ता पूर्व महासचिव विजय प्रसाद देसाई, विजय प्रसाद मिश्र आइपुग्यो, नाम छैन र पनि टाढा जानुभयो, छिटो छिटो आउनुहोस्। एक मिनट त बाटोमै गयो। उहाँ प्राध्यापक पनि हो, त्यसैले समय मैले उहाँलाई ठ्याक्कै कति बेला काट्छ भनेर थाहा छ, 5 मिनट।
आज हाम्रो अध्यक्षज्यू धेरै रोमान्टिक भइरहनु भएको र म यहाँ बाटोमा एक मिनट बिताएर आउनु पर्नुको कारण त्यहाँ जाँदाखेरि धेरै क्रान्तिकारी कुरा आउने रहेछ। अनि बोल्ने क्रान्तिकारी, गर्ने चाहिँ आफ्नै हिसाबले भन्ने हाम्रो राष्ट्रिय संस्कृति भइसकेको अवस्था छ। त्यसैले जे बोल्छु त्यो यथार्थै बोल्छु र कर्ममा पनि त्यही निकाल्नुपर्छ। त्यस्तै मान्छेलाई अरू केही नभए पनि आत्मसन्तुष्टि मिल्छ, एक्लै हाँसेर बस्न सक्छ। त्यसैले यतापट्टिको यो पोडियम प्रयोग गर्नुपर्छ भन्ने मलाई लागेर म यहाँ आएको हुँ। आदरणीय अध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण मेरा आदरणीय व्यक्तित्व र फ्लोरमा रहनुभएका सबै मेरा प्रेरणाका स्रोतहरू, म के निवेदन गर्छु भने नेपालको बार आन्दोलन विश्वको भन्दा फरक छ। नेपाल बार एसोसिएसन हिजो आइबिएको महासचिवले 1947मा स्थापना भएको भन्नुभयो। 1966मा ल एसियाको स्थापना हुँदा नेपाल बार एसोसिएसनको पनि प्रतिनिधित्व भएको भन्ने कुरा उहाँले भन्नुभयो। त्यसले हाम्रो गौरवमा वृद्धि गर्यो। त्यस्तै स्वर्गीय रत्न तुलाधर दाईलाई व्हिलचेयरमा यहाँ ल्याएर राख्दाखेरि हामी भावविह्वल भयौँ। उहाँले र दमन दाईले र त्यति बेलाको कार्य समितिले राष्ट्रिय सम्मेलन सुरुवात नगरेको थियो भने हाम्रो यस प्रकारको भेला हुने थिएन। त्यो राष्ट्रिय सम्मेलनले सर्वोच्च अदालतको डोमेनबाट नेपाल बार काउन्सिलमा कानुन व्यवसायको लाइसेन्सिङ प्रणाली ल्याउनुपर्छ, अनि मात्रै स्वायत्तता हुन्छ, अनि मात्रै हामी बोल्न सक्छौँ भन्ने प्रस्ताव पारित गरेर आज हामी यति बोल्न सक्ने भएका छौँ। त्यसैले स्वर्गीय दाई, दमन दाईलाई मेरो हार्दिक अभिवादन यो मन्तव्यको सुरुमै राख्न चाहन्छु। मेरो उहाँहरूप्रति फ्लोरको समर्थनसहित हार्दिक अभिवादन म टक्र्याउन चाहन्छु र सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु। नेपालमा पजनी प्रथा थियो। पजनी प्रथा राणा शासनमा थियो। जसले चाकरी पुर्याउँथ्यो उसको जागिर एक वर्षको लागि नवीकरण हुन्थ्यो। चाकरी पुर्याउन नसक्नेको जागिर जान्थ्यो। वैशाख 1 गते अगाडि सूचना टाँसिन्थ्यो। यसै विषयमा बीपी कोइरालाले दोषी चस्मा पनि लेख्नु भएको छ। अब पजनीमा पर्न नसकेका कानुन व्यवसायीहरूले के गर्ने, अदालतको कर्मचारीले के गर्ने भन्ने प्रश्न उत्पन्न भयो। हामी यो जागिर अब खाँदैनौँ, हामी चाकरी पुर्याउन सक्ने व्यक्ति होइनौँ, बरु जागिरमा भएको अनुभवलाई आधार लिएर के गरौँ, असहायलाई निःशुल्क कानुनी सेवा पुर्याउँ भनेर अभिवाचनालाई खोजेर नेपालमा कानुन व्यवसायको सुरुवात भएको हो। त्यसैले बार एसोसिएसनको गर्भमै विद्रोह भाव छ। त्यो विद्रोह भाव अहिले एकदमै सुस्ताएको छ। त्यो विद्रोह भावमा सिया लागेको छ। बेला बेलामा छाल जस्तो यो विभिन्न प्रोजेक्टहरू यहाँ आउने गरेको छ। गर्नुपर्ने हामीले कुरा के थियो भन्नुहुन्छ भने सबैभन्दा पहिला हामी कानुन व्यवसायी हौँ। कानुन व्यवसायी भइसकेपछि एक ढिक्का भएर बारका एजेन्डाहरू हामीले बोक्नुपर्ने हो। अहिले मेरो सहयोगी वा मेरो साथीलाई असर पुग्ने गरेर मेरो कुनै साथी न्यायाधीश छ, ऊ 65 वर्षसम्म प्रधान न्यायाधीश हुने गरेर एसियर भएर सेवामा प्रवेश गरिरहेको छ। यो सम्मेलनबाट त्यसको विरुद्ध कुनै प्रस्ताव पारित भयो भने त्यसको मैले प्रतिरोध गर्नुपर्छ भन्ने मनोविज्ञान ममा छ। मेरा सम्पूर्ण साथीहरूमा यस्तो छ। अब हाम्रो प्रस्ताव नै युनिक हुन सक्दैन, सर्वमान्य हुन सक्दैन भने के गर्ने भन्नुहुन्छ भने त्यस्तो प्रस्तावलाई बार गराइरहन्छ, हामी हाम्रो काम गरिरहन्छौँ। आखिर गर्ने सबै पोलिटिकल डिसिजन हो। बारले 3 दिन भेला भयो, प्रस्ताव पास गर्यो, न्यायाधीश छाप्यो, ब्याग दियो, कुपन बाँड्यो, अनि हाई हेलो गर्यो, गयो भने यस रूपमा हाम्रो प्रस्तावहरूलाई लिने चलन छ। त्यसैले अध्यक्षज्यूप्रति मात्र मेरो इङ्गित होइन, म मेरो इङ्गित चाहिँ मैप्रति हो कि म के गर्दैछु, मैले के गर्नुपर्ने, म पोलिटिसियन बढी हुँ कि वकिल बढी हुँ भन्ने कुरा मैले विचार गर्नुपर्छ। यस्तो कुरा प्रत्येकले विचार गर्नुपर्छ। नगरेसम्म एकाडेमिक डकुमेन्ट चाहिँ तयार हुन्छ, तयार भइसके पछाडि त्यसको कार्यान्वयन चाहिँ हुँदैन। मैले अहिले एक वर्षमा नेपाल बारको प्रस्तावहरू के के कार्यान्वयन भए, सर्वोच्च अदालत बार एसोसिएसनको स्मारिका 39, 45, 50, 56मा लेखिएका कुराहरू के के कार्यान्वयन भयो भने पनि एउटा आफ्नो प्राइभेट स्टडी गरेँ, केही कार्यान्वयनहरू भएको स्थिति पनि देखियो, केही कार्यान्वयन नभएको स्थिति पनि देखियो। त्यस प्रकार कार्यान्वयन भएको र नभएको प्रस्तावहरू छुट्याएर हामी अघि बढ्नुपर्ने स्थिति अवस्था छ। प्रत्येक 10 वर्षमा न्यायपालिकाको पुनर्संरचना, न्यायपालिकाको विषयमा अध्ययन गर्ने पद्धति हामीले बसाल्नु पर्दछ। शाही न्याय सुधार आयोगले 2039 सालमा, 2028 सालमा यस प्रकारको न्यायपालिकाको शुद्धिकरण अभियान राज्यकै तर्फबाट चालिएको अवस्था थियो। त्यो पार्टमा हामीले एकदमै कमी कमजोरी गरेका छौँ। हाम्रो सबैभन्दा ठुलो समस्या भनेको के मैले पाएँ भन्नुहुन्छ भने यो संसदीय सुनवाई समिति, संसदीय सुनवाई समिति भन्ने न्यायपालिकामा फर्मल्ली राजनीति घुसाउने यन्त्र रहेछ भन्ने मेरो पनि निष्कर्ष रहेको छ। त्यसैले यसलाई हटाउनु पर्दछ, यसमा कुनै विमति छैन। मैले अन्तरिम संविधान निर्माणको क्रममा समितिमा रहनुभएका मेरा आदरणीय अग्रज दाई हरिहर दाहाल, शम्भु थापा, चन्द्रेश्वर श्रेष्ठज्यू समेतलाई यो संसदीय सुनवाई समितिको के हो त फिलोसफी भनेर मैले सोद्धाखेरि हामी अन्तरिम संविधान बनाउँदाखेरि त्यो कुरा थिएन वा भए पनि न्यायाधीशलाई अलग राखेर संविधान बनेको हो। हामी त्यहाँबाट निस्किसकेपछि पहिलो संशोधन गरेर 64 साल जेठ 30 गते न्यायाधीश भनेर पनि त्यहाँ घुसाइएछ। त्यसमा हाम्रो सहमति थिएन भनेर उहाँले मलाई भन्नुभएको र मैले दस्तावेज भेटाउँदाखेरि कन्भिन्स भएको कुरा यहाँनिर निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, यो संवैधानिक अदालतले गर्दा नेपालको अदालतलाई एकदमै धीमा गतिमा पुर्याएको छ। नयनबहादुर खत्रीको पालामा आज मुद्दा दर्ता हुन्छ भने भोलि त्यसलाई सोकजमा राख्ने पद्धति बसालिएको थियो। अब हामी 37 सालभन्दा पनि पछाडि पुग्यौँ। सोकज गर्न 6 महिना, सोकज गरेर बहस गरिसकेपछि सो त्यो हामीलाई एउटा उल्लासको वातावरण हुने अवस्था भयो। त्यसैले यस्तो रोगग्रस्त चाहिँ के मेसेज आएको रोगग्रस्त यसलाई हामीले हटाउनु पर्दछ। अब म धेरै समय नलिएर के निवेदन गर्दछु भने रिस्ट्रक्चरिङ नेपाल बार एसोसिएसनको निरन्तर एजेन्डा हो, हुनुपर्दछ। राम्रो काम गर्ने, घुस नखाने, न्याय बोल्ने, सबै एकरूपता भएको, एक न्यायाधीशलाई कस्टोडियन अफ the constitution भनेर अमेरिकामा जीवनभर न्यायाधीश हुन पाउने गरेर हामी 9-9 जना व्यक्तिलाई यहाँ पनि घुस नखाने, धर्म कर्म गर्ने, अध्यात्ममा जाने, यो मात्र होइन परलोक पनि छ, भगवान्को दरबारमा सुरक्षित गर्नु छ भन्ने न्यायाधीश आउँछ भने त्यसलाई 65 नभन्नुहोस्, जिन्दगीभर नै भन्नुहोस्। के जिन्दगीभर नै न्यायाधीश होस्, हाम्रो संविधान रक्षा गरेर हामीलाई कल्याण यो के भने राम्रा राम्रा कुराहरू दिनु भनेर हामीले भन्न सक्छौँ। अध्यक्षज्यूले मोबाइल देखाउनु लाग्नाले एउटा पोइन्ट बिर्सेँ। अब त्यो फेरि मोबाइलमा तपाईँको स्क्रिन पनि के प्लेन रहेछ, के राख्नु नि है, हामी चाहिँ नदेखिने जस्तो हो। मोबाइलमा के के राख्नुपर्छ कि अब त्यो प्लेन स्यामसङको वालपेपर राखे पनि हुन्छ। अब निवेदनमा के गर्दछु भन्नुहुन्छ भने मेरो गुरु वासुदेव प्रसाद ढुङ्गानाले